34 वर्षमा 5 महिनाको भाग लगाउनुहोस्, त्यो 5 महिनाको जिम्मा हामी लिन्छौँ। बाँकी रहेको 34 वर्षको 5 महिना कटाएर भएको जिम्मा यो रोस्टममा उभिएर लिने ताकत तपाईँ राख्नुहोस् बस।
परारको साल बनेका पार्टीले संविधान बनाएको जिम्मा लिन्छ, पर्दैन, हामी नै लिन्छौँ। लोकतन्त्रका लागि लडेको, लोकतन्त्र ल्याएको जिम्मा हामी लिन्छौँ, पर्दैन, हामी नै लिन्छौँ। त्यसमा चिन्ता नगरौँ, हामी आरोप पनि लाउँदैनौँ। यत्रो परिवर्तन भएको छ, राणा शासनको अन्धकार युगदेखि आजसम्म नेपाल आइपुगेको छ, त्यसका निम्ति सङ्घर्ष गरेका छन्, बलिदान गरेका छन्, त्यसमा हामीलाई गर्व फिल छ। मान्छेले उमेर अनुसारका कुरा, अरू हिसाबले त्यस अनुसारका कुरा पनि गर्दो रहेछ। जानी जानिकन देश र जनताको हितको विपरीत कुनै काम अहिलेको प्रधानमन्त्रीले गर्दैन भन्ने कुरा म दावा साथ भन्न चाहन्छु। अब अरू म आग्रह गर्न चाहन्छु, आवेश उत्तेजनाबाट होइन, आग्रह पूर्वाग्रहबाट होइन, रिस रागबाट होइन, द्वेषबाट होइन, देश र जनताप्रतिका समस्या समाधानको उद्देश्यलाई केन्द्रभागमा राखेर जहाँ कमी कमजोरी हुन्छ त्यसलाई आलोचना गरौँ। कमी कमजोरी छैन भने त्यस ठाउँमा वातावरण मात्रै बिगार्ने गरी, वातावरण धमिल्याउने गरी बोल्नुको केही अर्थ पनि हुँदैन। म यहाँहरूलाई भन्न चाहन्छु, नजानेर कुनै गल्ती हुन सक्ला कुनै समयमा, जानी जानिकन देश र जनताको हितको विपरीत कुनै काम अहिलेको प्रधानमन्त्रीले गर्दैन भन्ने कुरा म दावा साथ भन्न चाहन्छु। नजानेर कुनै कमी कमजोरी भएछ भने ठिक छ, कमी कमजोरी भयो। अब आफ्नो आफ्नो खालको कुरा त मान्छेको हुँदै रहेछ, हुने नै रहेछ। कसैले कसो भन्दो रहेछ भने आफ्ना खालका तरिका हुने रहेछ नि, आफ्ना खालका कुरा हुने रहेछ। अलिक मान्छेले उमेर अनुसारका कुरा, अरू हिसाबले त्यस अनुसारका कुरा पनि गर्दो रहेछ, त्यो स्वाभाविकै हो। कहिले कहिले आक्रोश देखियो, परारको साल बनेका पार्टीले संविधान बनाएको जिम्मा लिन्छ, पर्दैन, हामी नै लिन्छौँ। लोकतन्त्रका लागि लडेको, लोकतन्त्र ल्याएको जिम्मा हामी लिन्छौँ, पर्दैन, हामी नै लिन्छौँ। त्यसमा चिन्ता नगरौँ, हामी आरोप पनि लाउँदैनौँ। यत्रो परिवर्तन भएको छ, राणा शासनको अन्धकार युगदेखि आजसम्म नेपाल आइपुगेको छ, त्यसका निम्ति सङ्घर्ष गरेका छन्, बलिदान गरेका छन्, त्यसमा हामीलाई गर्व फिल छ। कमी कमजोरी भएका छन्, ती कमी कमजोरी हटाउनुपर्छ, कमी कमजोरी सच्याउनुपर्छ, तर केही पनि भएको छैन होइन, परिवर्तन भएको छ। अस्ति मैले सुने, मानिलिउँ एउटा बुढा मान्छेले भन्नुहुन्थ्यो, यो नाति साह्रै लक्षणको छ, यो नाति जन्मिएपछि छोराले जागिर पनि पायो, बुहारीले जागिर पनि पाई, उनले दुःख गरेर बोर्डिङ पढाएर, राम्रा कलेज पढाएर राम्रो क्वालिटीका छोरा बुहारी बनाएको होरेको त्यो खर्च गरेको सबै बिर्से, नाति बिचरा के गर्नु त्यो नाति जन्मिएर, र नाति जन्मिएर जागिर खायो, छोरा पढाएको खर्च, छोराले गरे मेहनत आदि इत्यादि, कान्छाको बिजनेस पनि राम्रै भएको छ नाति जन्मिएपछि। आफ्ना आफ्ना कुरा हुने, यी यस्ता कुरा त आफ्ना आफ्ना कुरा, आफ्ना आफ्ना तर्क। पोलिटिक्समा यसो आफ्नो रोटी सेक्या भन्छ नि, यस्तो रोटी सेक्ने कुरा त अलिअलि हुन्छ, मैले त्यसमा माइन्ड पनि गरेको छैन। म सबै साथीहरूलाई धन्यवाद भन्न चाहन्छु, उत्साहका साथ साथीहरूले भाग लिनुभएको छ। सुरुमै मैले भने उत्साहका साथ भाग लिनुभएको छ। तथ्य तथ्याङ्क पनि गजबका हुन्छन्। उदुमै राम्रो भएको छ, 17%बाट 20.26% निरपेक्ष गरिबीको रेखामुनिको जनसङ्ख्या पुग्यो, राम्रै भएको छ।
अघि भर्खर मैले यहाँ व्याख्या गरेका सुने, धुमधामसँग उधुमै भएको छ। राम्रा काम पनि हामीले गरेका छौँ, कमी कमजोरी पनि भएका छन्। ती कमी कमजोरी हटाएर अब सही बाटोमा देशलाई ड्राइभ गर्नु छ। आजको आवश्यकता त्यो हो, सही बाटोमा लानु छ। म साथीहरूलाई सबैलाई भन्न चाहन्छु, कुनै आग्रह पूर्वाग्रह नराखिकन, कसैप्रति वैरभाव दुराभाव नराखिकन सरकार अगाडि बढ्छ। यसले न प्रतिशोधको बारेमा सोध्छ, प्रतिशोधको राजनीति त्याज्य छ, त्यो सही हुन सक्दैन। र अब गाह्रो छ कसैको बारेमा भन्दा जसो भन्दा पनि हुने, कसैको बारेमा अलिकति कुरा उठ्यो भने यस्तो पनि कुरा उठाउने लौ न नि कसैको बारेमा। यो सबै तरिकालाई सत्यमा आधारित कुराको रूपमा अगाडि बढाउँ। यो संसदले संसदको गरिमा धानेर, यसको मर्यादा धानेर हामी छलफल गरौँ, बहस गरौँ। विकृति, विसङ्गति, भ्रष्टाचार जस्ता कुराहरू र बेठिक खालका सामाजिक क्रियाकलापहरू उचित होइनन्। हामीले एउटा आधुनिक, व्यवस्थित, अनुशासित, लोकतान्त्रिक समाज निर्माण गर्नु छ। एनार्किजम पनि होइन, लोकतन्त्र र एनार्किजम फरक कुरा हो। एनार्किजम होइन, democracy. Democracy without anarchism, discipline democracy. Democracy खालि एक क्षेत्रमा होइन, कम्प्रेहेन्सिभ, सबै क्षेत्रमा डेमोक्रेसी। डेमोक्रेसी शब्दमा होइन, democracy in practice. Democracy Abraham लिङ्कनले उहिले भनेको थिए, for the people, of the people, by the people. अहिले फर the people ल्याउन जनताले पनि ल्याएनन्, हामीले पनि ल्याएनौँ, हामी पनि लडेनौँ, ल छोडिदिउँ एकछिन, जेसुकै होस्, आएको त छ नि डेमोक्रेसी हो। यो चाहिँ अब फर the people बनाऊ, त्यही आग्रह हो। यसै कुरामा अहिले